रासोपा सभापति रवि लामिछानेले केपी ओली र रमेश लेखक पक्राउको विषयमा भएको विरोधप्रति जवाफ फर्काएका छन्। आजको प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले न्याय पाउने पहिलो हक शहीदकी आमाको भएको बताए। 182 सांसदको विशाल बहुमतसहित सत्ताको नेतृत्व सम्हाल्न पुगेका लामिछानेले रोस्टमबाटै गर्जँदै भने, हामीमाथि 24 घण्टा निगरानी राख्नुहोला। उनले आफ्ना सांसदहरूलाई हिजो सडकबाट प्रश्न सोधेर यहाँसम्म आएको स्मरण गराउँदै आज बस्ने ठाउँ फेरिए पनि ती प्रश्नप्रतिको नैतिक जिम्मेवारी नफेरिएको प्रश्न पारेका छन्। जनताले दिएको यो ऐतिहासिक अवसर गुमाएर कलङ्कित हुने छुट हामीलाई छैन भन्दै उनले अबको सरकारले प्रतिपक्षमाथि विगतमा जस्तो अहंकार र प्रतिशोधको राजनीति नगर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रश्न सोध्न मात्र होइन, अब जवाफ खोज्न र दिन पनि आफूहरू तयार रहेको बताउँदै लामिछानेले प्रतिपक्षलाई गलतलाई गलत र सहीलाई सही भन्न आग्रह समेत गरेका छन्। त्यस्तै लामिछानेले संसदबाटै दलित समुदायसँग माफी पनि मागेका छन्।